नेतृत्व आवश्यक पर्छ, कस्तो पार्टी बनाउनुपर्छ, कस्तो कार्यक्रम बनाउनुपर्छ भन्ने कुरा चाहिँ महाधिवेशनहरूले निर्तोल गर्ने गर्छन्। जस्तो हामी सक्रियतापूर्वक, सचेतनतापूर्वक राजनीतिमा समाहित भएको, लागेको, यो अभियानमा सामेल भएको, मेरै हेर्ने हो भने पनि मेरो उमेरभन्दा म हिँडेको बाटो लामो भयो। मान्छेले धेरै मेहनत गरेर पार्टी बनायो। अहिले मास स्केलमा मान्छेका विभिन्न समुदाय, वर्ग, समूहको एउटा उपस्थिति पार्टीमा प्रतिबिम्बित हुनुपर्छ भनेपछि हामीले पार्टीको संरचनालाई ह्वात्त खोल्यौँ र सबै पक्षका मान्छेहरू आउने अवस्था बन्यो। त्यसो गर्दाखेरि पुरानो नेतृत्व पनि छ, नयाँ पनि आइरहनु भएको छ, जसले गर्दाखेरि नयाँ पुरानाको कम्बिनेसन त छँदैछ। र पुरानो नेतृत्व चाहिँ कति बेला फेज आउट हुन्छ भन्दा जति बेला आफ्नो समाजले उसको उपादेयतालाई चाहिँ त्यति महसुस गर्दैन त्यति बेला नेतृत्वले बिदा लिन्छ। त्यो बिदा चाहिँ चाहे सुखद होस् या दुःखद, सबैको त्यस्तो भइ नै रहेको छ। तर जब समाजमा औचित्य रहिरहन्छ, एउटा समाजलाई आशा देखाउने काम नेतृत्वले गरिरहन्छ भने त्यहाँ उमेरको प्रश्नै आउँदैन। तपाईँहरूले आजको यो कठिन बेलामा चाहिँ केपी शर्मा ओलीकै बारेमा कुरा गर्नुभएको छ भने पनि यो एउटा कठिन अवस्थामा उहाँले जसरी एउटा यो भदौ 23 र 24 के भएको कसैलाई केही थाहा छैन होइन, तर इतिहासमा त यी कुराहरू खुल्दै रहलान्। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20 22 24 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्, त्यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई। आजको दिनमा एजेन्डा त केपी शर्मा ओली हो, आजको दिनमा एजेन्डा चाहिँ मुलुक राष्ट्र हो, आजको दिनमा एजेन्डा नेकपा एमाले हो। हामी त यहाँभित्रका सानसानो फेनोमेना, सानसाना घटनाहरू हौँ। यो घटनामा चाहिँ हामीले अहिले मूल नेतृत्वलाई एउटा सुरक्षा दिने, मूल नेतृत्वलाई सक्सेस बनाउने त्यसमा भूमिका खेल्नुपर्छ। पर्सनल्ली म आज नेकपा एमाले भइरहँदा म महत्त्वपूर्ण पात्रको रूपमा म आफूलाई प्रस्तुत गरेकै छैन, मूल पात्र हुँदा पनि होइन र म मेरो दाबी पनि छैन। र मैले अहिले यो कुरा, म यो जिम्मेवारी केपी शर्मा ओलीको ठाउँको जिम्मेवारी लिन पनि सक्दिनँ, तर के गर्न सक्छु भन्दा उहाँलाई चाहिँ भरठेक गर्ने, उहाँका प्रति जति पनि प्रहारहरू भएका छन् ती प्रहारहरूमा हामीले आफूले ढाड थाप्ने, यी सबको डिफेन्स गर्ने त्यो काम गर्न सक्छौँ। आजको मूल नेतृत्वलाई जोगाउने, नेकपा एमालेलाई जोगाउने र राष्ट्रिय आशा सिर्जना गर्ने बेला भएको भएर यहाँ तपसिलका व्यक्तिहरू खासै एजेन्डाको रूपमा छैनन्। अरू मान्छे पनि एउटा संरचनागत हिसाबले टिममा आउने कुरा त भइहाल्ला, तर अरू कुनै पनि व्यक्ति केपी शर्मा ओली बाहेक कुनै पनि व्यक्ति आजको दिनमा एजेन्डा होइन।